हेलो नमस्कार है, हजुरहरूलाई गोले भ्लग्समा स्वागत छ। अहिले म चाहिँ फिलहाल छुसाङ गाउँमा छु है, छुसाङ मुस्ताङ भन्ने त्यो गाउँमा छु। मैले एउटा के कुरा चाहिँ भन्न गइरहेको छु भने, मैले जुन त्यो मुस्ताङ ट्रिपको मैले डे 1 डे 2 गरेर चाहिँ मैले भिडियो अपलोड गर्ने मैले सोच बनाएको थिएँ। अनि सोच बनाउँदाखेरि जुन हामी हिजो निस्केको थियो डे 1को भिडियो हामीले घरदेखि हुन्छ नि तातो पानीसम्मको मैले भ्लग चाहिँ मिलाएर हालेको थिएँ। तर बाई चान्सले खोइ के कारण त्यो थाहा भएन, हिजो बेलुका अपलोड गरेको थिएँ मैले भिडियो चाहिँ डे 1को। तर बाई चान्सली जुन त्यो घरदेखिको मुगलिनसम्मको यात्राको जुन त्यो क्लिपहरू के कारणवश थाहा भएन आफै उडेछ। तपाईँ आफै उडिसकेपछि मेरो राम्रोसँग अपलोड पनि भएर रहन्छ, मेरो भिडियो राम्रोसँग अपलोड भिडियो नभइसकेपछि चाहिँ अनि यसो हेरेको मुगलिन पछिको जुन क्लिपहरू थियो, मुगलिनदेखि जुन तातोपानीसम्मको क्लिप थियो त्यो मात्रै सेभ भएर बसिरहेको रहेछ। अनि त्यही भएर अनि तपाईँहरूलाई चाहिँ जुन घरदेखि डे 1को दिनको घरदेखि जुन तातोपानीसम्मको यात्रा चाहिँ मैले प्रोपर रूपमा देखाउन सकिनँ, भन्नु खोजेँ मुगलिनसम्मको चाहिँ मैले प्रोपर रूपमा देखाउन सकिनँ। तर पनि मुगलिन पछिको चाहिँ जुन मुगलिन पछिको चाहिँ यात्रा थियो, मुगलिन पछि अब तातोपानीसम्मको यात्रा चाहिँ को भिडियो चाहिँ मैले अब हाल्छु। त्यही त खोइ के कारणले चाहिँ उड्न चाहिँ उडेछ, त्यसको लागि चाहिँ अब म सरी भन्छु, किनभने मैले डे 1देखिको मुस्ताङ ट्रिपसम्मको डे 1देखिको घरदेखिको पुरै भिडियो चाहिँ मैले हाल्ने विचार गरेको थिएँ। तर अनफर्चुनेटली के कारणले उड्यो त्यो थाहा भएन। अब त्यही भएर हजुरहरू चाहिँ मेरो घरदेखिको मुगलिन घरदेखिको यात्रा हेर्न नपाए पनि मुगलिनदेखिको जुन तातो पानीसम्मको यात्रा चाहिँ हजुरहरूले हेरेर साथ दिनुहुनेछ भन्ने कुरा म फुल्ली आशा राख्दछु। अब त्यही हो मुगलिनदेखिको यात्रा होइन, मुगलिनदेखिको तातो पानीसम्मको यात्राहरू चाहिँ यो भिडियो मार्फत म तपाईँलाई देखाउने छु। हजुरहरू यो भिडियो हेरेर इन्जोय गर्नुहोस् अनि लाइक सेयर अनि सब्सक्राइब अनि अर्को चाहिँ कमेन्ट पनि गर्नुहोस् है त। Okay guys, enjoy the video.
मैले भाइहरूलाई चाहिँ अटो पठाइसकेँ। म चाहिँ एकैछिन त्यो ब्याट्री चेन्ज गर्नु पर्ने थियो क्यामेराको, अनि ब्याट्री चेन्ज गरेँ। अनि म चाहिँ सर निस्केको छु। अब मान्छे लोट बस्यो यार, हामीले कतिजना मान्छे देखिसक्यो अहिले यार, त्यहाँ त कति प्याक होला हौ। आम्बा मार्फमा बस्ने नि चाहना नि जाने नि हो, रुमै नपाएपछि कहाँ बस्नु अब होइन, रुमै छैन अरे अब। मार्फमा रुम नभएपछि के गर्नु नि हो, रुम नभएपछि यस्तो रुम नभएपछि त्यो पुलिसले किन हिँडिराखे हो, के न के गर्नु खोजेको क्या त्यसले। र कोही गएर फर्किसक्यो भयो घुमेर पनि। कस्तो दामी देखेको, पानी चाहिँ नपरोस् सबै होस् के, पानी चाहिँ नपरोस्, मेन कुरो त्यही हो होइन। पानी पऱ्यो भने हाम्रो ट्रिपै क्यान्सल हुन्छ। ल कस्तो रङबाट आएको है मुला सला सही हो। अब अर्को घुम्ने ठाउँ पनि आयो के, यहाँ चाहिँ तपाईँको ठुल्ठुलो हुन्छ नि पाहाडमै तपाईँको त्यो एउटा मूर्तिको स्ट्रक्चरहरू बनाएको छ क्या, हात्तीको भयो समथिङ के के को छ क्या। यहाँ पनि घुम्न आउनु सक्नुहुन्छ हजुरहरू, रमाइलो छ ठाउँ एकदम सही छ, चिल छ। हो यहीँ त हो तपाईँको ठाउँ, तपाईँको यो हो क्या ठाउँ चाहिँ, तपाईँको यहाँ सबै छ, तपाईँको झरना छ तपाईँको, अनि मान्छेको हुन्छ नि मान्छेको स्ट्रक्चरको छ तपाईँको, रमाइलो छ जे होस्। अब हामी पोखरा हो, सिधै पोखरा। कति प्याक हो यसपालि त गाडी पनि, यसो बाटो प्याक हो क्या को हो? आयो हामी आबु खैरेनी आइपुग्यो, आबु खैरेनी आइपुग्यो है त। ल केटाहरूलाई साह्रै पर पुगिसक्यो क्या यार।
चेकिङ भइरहेको कि के हो यो? यो त गोर्खा जाने बाटो हो, यो चाहिँ गोर्खा जाने बाटो हो। अब चाहिँ अब खरी गरिसकेपछि चाहिँ फोर लेनको बाटो हुन्छ कि यस्तो बवाल छ कि कुरै छोडिदिनु यार कसमले। बाटो त आमामामामा त न न न न न न छ न न न न न न न न न हो के बाटो। अब हेरौँ अलिअलि चाहिँ वान के भन्छ अरे टु वे मात्रै बनाएको छ अलिअलि अलिअलि कुनै कुनै ठाउँमा, किनभने बाटो अहिले त जहाँसम्म लाग्छ पुरै भइसक्यो होला। हेरौँ बाटो बाटो हेरौँ न सरकार साथी हो, बाटो हेरौँ। बाफ रे बाफ, दामी छ बाटो त यार साँच्ची यार। फोर लेनको बाटो छ हो, फोर लेनको। त्यो कस्तो सफा छ होइन, सफा। आहा खास के नमिल्यो के नमिल्यो के यार हाम्रो यार। खोइ कोही रोक्यो, कोही एकजना रोक्यो भने दुईजना रोकिदिन्छ, हिँडिन्छ, सर जानै पाएको छैन हो। सोचेको टाइममा नपुग्ला जस्तो लागिसक्यो भने। सर बाटो त कसम कति चिसो भइरहेको छ, जान त जोस मजा आएको, राइड मात्रै मजा आएको छ है। बाइक चलाउनु एकदम मजा आएको छ, किन त्यो घाममा त्यो गर्मीमा चलाउनु भन्दा चाहिँ यस्तो मौसममा चलाउनु बहुत मजा लाग्छ। चिसो चिसो होइन, तातो तातो न्यानो न्यानो चिसो चिसो। ओ my gosh, I cannot believe this यार। ओ के हो, बिहान हिँडेर हो क्या हो, कसम लास्ट भोक लागिसक्यो। केही पनि नखाएर हिँडेको, पानी त पानी नै खाएन, पानी पनि नखाएर के नगरेको। अनि कति बजी अहिले लगभग 9:30 बजी हुन थालिसक्यो। अन्त ओहो अब एक घन्टामा त पुग्नुपर्ने हो, 9:30 भनेपछि लगभग पुग्छ होला, 1 घन्टा 10-15 मिनटमा त पुग्छ होला हामी। सिङ्गर हो क्या म त होइन, यो यस्तो दामी छ कि बाटोमा, यस्तो गर्छ फेरि यस्तो गर्छ फेरि यस्तो गर्छ, कसम यो त वाइले राम्रो हो क्या। हेर न बाटो बाटो बाटो, आमामामामामामामामा नसक्ने भयो बाटो त कसम बवाले हो क्या बाटो त, बवाले हो क्या बाटो त साँच्ची के। यो डाँडा साथी हो, यो डाँडा हेरौँ न, डाँडै हेरौँ न। ओहो यहाँनिर बनाइसकेको छ यार। ओ भाइ जस्तो यो तलपट्टिको मात्रै बाटो थियो अनि एकदम बनाउँदै थियो कि अहिले त कसम वाइले हो चाहिँ, किनभने पानी पर्दाखेरि त एकदम धुलो थियो क्या, बनाउँदै गर्दाखेरि पनि थियो होला, पक्कै पनि त्यो गरेर होला। अहिले हेरौँ न, ओहो यो हामी डुम्रे बजार आइपुग्यो। ल ल ल ल पहिला यो पनि यो बाटो मात्रै थियो, उता साइडको थिएन। अहिले यो पनि बवाल बनाइसकेको छ। कास ठिक छ, हुनुपर्छ यो हुनु भनेको नि देश विकास हुनु त हो नि। यताबाट उबाट खान्थ्यो होला म। ल यहाँबाट चाहिँ तपाईँको बन्दीपुर गइन्छ है। मेन गेट चाहिँ यो हो क्या, मेन पहिला पुरानो ठाउँ चाहिँ यो हो क्या, तपाईँको यो बाटो जाने हो क्या। के रोड हो? ओहो कसम रोड त बास जति तारिफ गरी गरम गरम मन लाग्ने खालको क्या। पुलहरू जान लाग्यो होला, हुन्न पक्कै पनि, पक्कै पनि जान लाग्यो होला घुम्न। हेरौँ त्यो हेरौँ डाँडा कस्तो दामी देख्यो के, साह्रै राम्रो, साह्रै। आहा यस्तै हो कि बाटो, यस्तै हो बाटो त, यस्तै हो। Wow wow wow. हामी त दमौली बजार आइपुग्यो त। अब त पोखरा त त्यस्तो टाढा छैन जस्तो लाग्यो, अब चाहिँ नजिकै जस्तो लागिसक्यो अब चाहिँ। ल यही हो दमौली बजार साथी हो, यही हो दमौली बजार। तल यस्तो बाटो बिग्रेको थियो दमौली बजार पनि, अहिले दामी बनाएछ दमौली बजार, जे होस् सही हो। धुलै धुलो उठ्थ्यो तपाईँको, अहिले त बाटो कति क्लिन कति। आहा ओ my God, slow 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 slow, हल्का अफरोड छ यो चाहिँ। ठिक छ, दमौली बजार पनि हामी कट्यौँ। अब त लगभग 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 आइपुग्नु आँटेको भने बाटो छ है त। स्लो स्लो के भन्छ, अरे पुल सानो छ क्या, उता गाडी साडी आयो भने स्टार्ट बन्नुपर्छ। यो पनि नयाँ पुल बन्दैछ, अब त के महिना के वर्षमा तपाईँको यो पनि रेडी के भनेपछि यो जाने बेला हामी यो बाटो आउने बेला त्यो बाटो के भनेपछि त आहा सही देख्यो है हिमालय। आहा एक्चुअली बाटो खतम रहेछ यार, उता नि बन्द छ भन्न त। ओ my God, के हो? ओहो ध्वस्तै भयो त बाटो त। नेपाल हल्का पानी छ्यापिदियो भन्नुहुन्थ्यो पानी यार, धेरै बाटो छैन, थोरै अब बिस्तारै नै हो। आइगयो पिच बाटो त्यो अलिकति मात्रै हो क्या, यसो 100 मिटर 200 मिटर जति, त्यसपछि बाटो त फेरि राम्रो हो नि। सही अब हामी लगभग लगभग आइपुग्नु लाग्यो है पोखरा। अब चाहिँ हामी यस्तै छ रमाइलो गर्दै होइन, आनन्दको साथमा हामी पोखरा आइपुग्यो भन्ने हुन्छ लगभग लगभग। हिमाल साह्रै राम्रो, हिमाल साह्रै राम्रो, आनन्द हुने के त्यो हिमालय हेर्दै बिस्तारै बाइक राइड गर्दै, हिमालय हेर्दै बिस्तारै बाइक राइड कम त मजा आउँछ। ऊ त्यो डाँडा चाहिँ मसरुम डाँडा है त्यो चाहिँ मैले नाम राखिदिएको है त्यो, अब हुन पनि सक्छ है मसरुम डाँडा भनेर, तर मैले चाहिँ राखिदिएको किन ठ्याक्कै मसरुम जस्तो छ क्या त्यो, ट्याक्क टुरुक्क परेको त्यो। र भन है त म तपाईँलाई देखाउँछु त, यहाँ देखाउनु मिल्छ भने हेर्छु है, र भन है बाबु। आमामामामामा हिमाल, के हिमाल यस्तो हो भाइ, राम्रो यार, वाइल्ड हो यार। आहा कसम ला त्यो डाँडा देखेन, देख्यो देख्यो देख्यो, हेरौँ ल यति नर्मली सेप पनि हेरौँ, नर्मली सेप के यस्तो ठ्याक्कै छ क्या, मसरुम जस्तो हो क्या तपाईँको यो, ट्याक्कै क्या तपाईँको। ल यहाँ पनि पुल बढ्यो, बाटो फेरि कोही कोही बेला त्यस्तै छ क्या फेरि। वाउ कस्तो दामी देखेको क्या त्यो चुच्चो परेको हिमाल पनि देखेँ अहिले चाहिँ, ठाडो चुच्चो क्या, चुच्चो पनि फेरि। हिमाल हिमाल वाउ बिस्तारै अब त लगभग लगभग सुरु भयो अब त। सही छ नि बाटो त, आनन्द लाएर यो बाटो जाउँ, त्यो बाटो नझरौँ, यो बाटो नझरौँ। के बनाएको यो फुटबल चौर रे यो चाहिँ। ए यहाँ पनि अझै जामै छ यार। वाउ त्यो ट्याक्सीको पछाडि कस्तो दामी लेखिदिएको यार, black day of Nepal earthquake 2072 1 महिना 12 गते, टाइम सहित देखाइदिएछ हौ भनेको त, कस्तो दामी देखाइदिएछ यार। 11:56 रे हो, आम्बो सही हो सही हो। ल है ल ल ल दाइ ल, धेरै धेरै धन्यवाद है। आउने अब जोसुको मान्छेहरूलाई हुन्छ नि त, अब धेरै छ त ब्ल्याक डे अफ नेपालको त धेरै दिन छ, जस्तै अब रिसेन्टली अस्ति भदौको 24 गते, 23 गते कति जेन्जीहरू मऱ्यो होइन, त्यो पनि एउटा त ब्ल्याक डे अफ नेपालको नै हो, त्यो पनि त्यो नेपालको एउटा कालो दिन हो त्यो पनि। अनि अर्को रहेको छ जेठ 19 गते। सो यार सो स्याड यार, यस्तै हो यस्तै हो देश। भोको सासै फुत्क्यो क्या, भोकको सास फुस्क्यो भने चाहिँ कस्तो होला त नि, छैन भोको मरिसक्यो क्या अब त। त छ कि अलिकति बाटो खत्तम यार, लास्टै छ यो बाटो चाहिँ यार, हल्का त्यस्तो बिना धेर पनि छैन बाटो खत्तम थोरै हो। Oh my gosh. आयो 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 बाटो आयो।
आइपुग्न लाग्यो फेरि पनि लगभगै भन्छ, आइपुगेको त छैन कि, त्यही भएर क्या लगभग लगभग त होइन। Let's see. होइन अब त आइसक्यो हुन्छ यो त हो नि, अलिकति हो यो पछि त आयो होइन नि, त्यसपछि त बजार सुरु हुन्छ, बजार सुरु भएपछि त आयो। हामी यो चारजना, हामी चारवटा बाइक पाँचजना मान्छे चाहिँ है। बाटो त साँघुरो छ क्या, पुल पनि बन्दैछ नि, उतापट्टि पुल बन्दैछ, अनि त्यो भएर नि हो क्या, त्यो पुल बनेपछि त यो पनि फेरि यो हो नि। ल यो मुनिको रहेको छ हाम्रो सेती नदी, सेती नदी पुल हो यो। ल यो अलिकति मात्रै अफरोड यो गरिसकेपछि त हाम्रो त फेरि आइपुग्यो भनिन्छ नि। यस हल्का बाटो अलिक अफरोड छ कि बाटो चाहिँ। यो मेरो भाइले के चढाएको यता हाल, यता हाल भाइ, यता हाल। यहाँ चाहिँ खत्तम छ कि यार, यो त यो बनाएको यति मात्रै बनाएको नि हुन्थ्यो नि यार, यो त यार अलिकति मात्रै हो, त्यसपछि बाटो त राम्रो हो नि फेरि। हो अझै पनि त्यो देखिरहेको छु त्यो हिमाल त कस्तो चुच्चो के, त्यो त मान्छेले बनाएर राखेको जस्तो के, हेर्नु चुच्चो। ल हामी आइपुग्यो त पोखरा। ल यो र त पर भन्दा त भयो वाइड गुम्बा प्लस पुम्दीकोट सर्लगै देख्छ हौ यहाँबाट त। ल फाइनली साथी हो हामी चाहिँ पोखरा आइपुग्यो, फाइनली हामी पोखरा आइपुग्यो है त। अब यही एक यतापट्टि यो पोखरा पृथ्वी चोक नपुग्दा अलिकति ओह्रालोनिर बस्छु, त्यसो लगाएर एउटा खाना खाने लोकेसन हेर्छु, अनि च्याट्टा लगाएर गएर खानासाना खाएर त्यसपछि केही सिने समय रेस्ट गरेर फेरि टाप हामी आइपुग्यो भने त्यसले हुँ गर्छ त्यसले बाइक। ल अब हामी चाहिँ सल्लाह चाहिँ के भयो भने यो पोखराबाट जब पोखराबाट छुट्ने अन्तिम अन्तिम हुन्छ नि हो, त्यो गरेर चाहिँ खाना खाने कुरा भयो। त्यो गर्नु पर्ला, अब हामी अन्तिम अन्तिमबाट चाहिँ खानु पर्ला, अब त्यो गर्नु पर्ला। ठ्याक्क लगाएर पोखराबाट छुट्यो भन्नुभन्दा अगाडितिर चाहिँ खाना खानु पर्यो। ठिकै छ, तर नयाँ नयाँ ठाउँ पनि घुम्नु त पर्छ, पर्न चाहिँ। धौनी अब म कस्तो खाएर ठ्याक्कै चिसो भएको हो भने खाना खाने ठाउँ पनि भेटियो है। हामी चाहिँ उता यो बाटो जाने हो नि त, हामी यो बाटो जान सजिलो हुन्छ भनेर चाहिँ जाने बाटोमा हामीले चाहिँ खान खोजेको क्या, नत्र उतातिर लेक साइडतिर जानुहुन्थ्यो, लेक साइडतिर चाहिँ नगएको क्या, त्यही भएर। त्यो भएर यहाँ खाने हो हामीले खाना खाना ठाउँ चाहिँ यो नेवा बान्छ भन्ने। Let's see अब कस्तो पाइन्छ हेरौँ त, गएर थाहा हुन्छ ल।
ल अब हामी खाना खान लाटेको, कस्तो भइरहेको त केटो अनि राइड अनि
अब निकाल्यो।
रुगा लागिरह सन्चो नहोला जस्तो भए तर जाने हो बिस्तारै।
त्यो चाहिँ किन जाने हो? अरज भाइ
ए दाइ बवाल रमाइलो भइरहेको।
बहुत रमाइलो भइरह मेरो चतुरी भाइ।
हेलो
यो खतरा मजा।
अनि के छ ब्याग ए भ्याएन
अब चाहिँ हामी ह्याप्स हान्न लाग्यौँ होइन, त्यहाँ यसो बन्दैछ मासु भात ल्याम ल्याम, त्यसपछि ढोका ढ्याम ढ्याम मासु।
भाइ? अनि यो अनि भएन नि त त्यो, अनि अलिक राम्रोसित बस्नु पऱ्यो नि अलिकति।
ए
संस्कारकै संस्कार।
अँ फुची धेरै ससर्क गर्न कस्तो फिल भइरहेको होला नि?
मलाई दाइ यहाँ छिरेपछि स्वर्ग छिरे जस्तो भएको।
उसलाई त निन्द्रा लाग्यो अरे, कति बजी सुतेको भन्थेँ म।
स्वर्ग मासु। ल खाना नै आइपुग्यो हाम्रो है। अब सुरु हालौँ ल।
चतुरी त नभन्नु भयो।
चतुर्थी त अनि खाना खायो अब हामी चाहिँ।
ल केटाहरू खाए।
ल चेस है ल, के भन्छ अरे, हाइफाई चेस होइन, वाइफाई चेस है, वाइफाई चेस।
वाइफाई राजासँग छैन।
दाइ
ए
ल दाइ दाइ हामी त नजिकै खाने भनेको के हो र भनेको।
खाँदै
चेस होइन, चेस हाम्रो चेस चेस।
ला खाइहाल्यो।
धन्नै सर्नु पऱ्यो,
निकाल। Chess chess chess.
Chess हाम्रो चेस कार्यक्रम पनि हुन्छ है।
सर्को परिसक्यो यहाँ
अब चेस खाना खाइन्छ अब। यो मासु हो, यो भात हो, यो झोल हो। झोल मासु भात मिक्स त्यसो ल्याएर मिठो फेरि।
ल हामीले खाना पनि खायो, अब निस्किने हो हामी। के कागबेनी बसिन्छ हामी, के मार्फा बसिन्छ हामी, हेरौँ कहाँ हुन्छ अब। ल अब हामी चाहिँ सिधै निस्किँदा निस्क्यो तर फिक्सै भएको छैन हौ स्टिल। अब कहाँ बस्ने भइरहेछ, अब कागबेनी बस्ने कि मार्फा बस्ने भइरहेको छ। अब मार्फा जाउँ पहिला होइन, के कागबेनी के मार्फा जाउँ। मार्फा चाहिँ 5 घन्टा त लाग्छ भनेपछि त 5 घन्टा भनेपछि त लगभग 6 बज्छ यार रहेछ। एउटा बजार पनि आइपुग्यो हामी। ठिकै छ, यता त होला त पक्का पनि। वाउ कस्तो दामी ऊ त्यो फेवा लेक रहेछ त्यो चाहिँ, जोस दामी हुँदो रहेछ हौ। ठिक छ ठिक छ, सही हो सही हो। अब हामी जाउँ। हेर हेर यहाँ के अरे धोती खोला पुल। ए खै यसको धोती कता छ यसको, खै कता हो यसको धोती? ए धोती धोती भएर हो धोती खोला बनाएर रहेछ यो। यस्तो गाडी देखेको चिसोले हो कि हेर हेर मुर्दाहरू लाजहीन पचेको कस्तो कस्तो मान्छेहरू छ हो भनेको। आशिका दिदीलाई बोलाइदिनु भने के यति बेला चाहिँ। आशिका तामाङ दिदी यता आउनुहोस् त, बाटो बाटो मुद्दै पैसा मुर्दाहरू लुजा मैले सारा दिएँ। के पहाड हो, दामी छ त हो, दामी छ त, बवाल छ त हो, बवाल छ त हो, बवाल सही हो डाँडा त यार। आहा वाह वाह वाह, सिन त बाफ रे बाफ, के लेखेको त welcome to Baglung रे। हजुर सही हो, कस्तो दामी डाँडा के त, अचम्म डाँडा के, ट्याक्कै काटेर मान्छेले ट्याक ट्याक राखेको जस्तो के। Welcome to Baglung रे। ल ओके छ त, ल बागलुङ ठाउँ पनि आइपुग्यो। ल धेरै जस्तो झुकिँदो रहेछ क्या, ठ्याक्कै बागलुङबाट यताबाट पनि जानु बाटो रहेछ, उता पनि जानु बाटो रहेछ क्या। मान्छेहरू चाहिँ कोही बेला यता पनि जाँदो रहेछ क्या, तर मेन जानु बाटो चाहिँ हामी माथि चढेर जानुपर्दो रहेछ क्या। यस्तरी ल हामी चाहिँ डाँडा चढेर त यो डाँडाबाट रहेछ जानुपर्ने चाहिँ। अब त बेनी त नजिक छ, अब त 9-10 किलोमिटर होला I think है। अफरोड चाहिँ डेन्जर रहेछ हो, अलिक किलोमिटर मात्रै हो, अलिकसम्म मात्रै हो कि भने त पुरै छ कि अफरोड है। बेनीसम्म पुग्नु नपुग्दै अफरोड भेट्नु पनि। ओहो केही समयलाई पछि त बनिहाल्छ नि भन्न त, तर अहिले चाहिँ अफरोड कटाउनु हो, सही हो। अब हामी चाहिँ ठ्याक्क बेनी बजार कटेर हल्का त्यस्तै त्यस्तै भएको थियो क्या, त्यहाँ एउटा केस भएको थियो। अनि त्यो अनि बल्ल तल्ल निम्टाएर अनि तेल हाल्न पनि क्या लाइन बस्नुपर्ने रे, अनि तेल सेल हालेर अनि अब हामी जोमसोम हिँड्न जोमसोममा गएर बस्ने हो। अनि जोमसोमबाट नि बसेर अनि भोलिपल्ट चाहिँ बल्ल निस्किनु पर्ला, त्यही हो। अब जोमसोम जाँदैछ है त हामी। अब ठ्याक्कै बलेश्वर भन्ने चोक कट्यो। अब हामीले चाहिँ के विचार गरेको छु भने उतातिर कागबेनीतिर मार्फातिर होटेल नपाइने भयो, त्यही भएर अब हाम्रो अब अगाडि बाँकी रहेको छ जोमसोम र तातो पानी। तातो पानी रह्यो भनौँ न, अगाडि त तातो पानी आउँछ, जे होस् तातो पानी र जोमसोम रहेको छ। अब हामी बस्ने भनेको कि तातो पानी बस्ने कि जोमसोम बस्ने हो। अनि हामी त्यही भएर जाँदाखेरि चाहिँ तातो पानीमा अब यहाँबाट हामी लगभग 19 किलोमिटर बाँकी छ। तातो पानीमा हामी पुगेर त्यहाँ 10-15 मिनट हामी रुम खोज्नमा लाग्छौँ। If by चान्सली त्यहाँ पायो भने हामी त्यहाँ स्टे गर्छौँ, नत्र हामी पुगिन्छ कहाँ भन्दाखेरि जोमसोम। तातो पानी चाहिँ बस्नुपर्छ। अब तातो पानी त रुम पायो भने चाहिँ ठिक हुन्छ, किन तातो पानी बसेपछि बिहान बरु सबै ठाउँ बरु पुगेर आएर बरु पछि बरु यता बेनीतिर बस्ने गराउँला, किनभने त्यो ठाउँ छैन क्या बस्ने। अब टक्कै पिक टाइममा आएर चाहिँ हामी पनि अब के छ त अनि होइन, अब यस्तो प्याक हुन्छ भनेर डेन्जर प्याक रहेछ। हामी 3-4वटा ठाउँमा ट्राफिकहरूलाई पनि सोधेँ, छैन अरे क्या, त्यो बस्ने ठाउँ छैन अरे क्या, होटलहरू पुरै प्याक, 3-4 दिनसम्म त प्याकै अरे। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी तातो पानी कि जोमसोम बस्नेछौँ। तर अब हामी जाँदैछौँ तातो पानी। ल उतै गएर भेटौँ है त हामी। ल कसम बाटो चाहिँ बाटो प्लस यो सिन चाहिँ असम। ओ my gosh, ओ त्यहाँनिर झर्ना हेर्नु देख्नु भयो? हेरौँ न ल, देख्यो झर्ना त्यो? ओहो त्यत्रो हाइटबाट के, आमामामामामा, सही हो सही हो। त्यो अलिकति डर भनेको चाहिँ तातो पानीमा रुम पाए नि हुन्थ्यो, तर जहाँ पाए नि त रुम पाए नि हुन्छ भन्ने कुरो, रुम पाएन भने त बिजोक। Let's see, भगवान्ले साथ दिनुहुन्छ जस्तो लाग्छ। अनि लगभग लगभग आइपुग्नु आँट्यो तातो पानी। तातो पानी आइपुग्नुभन्दा पहिला यो भ्यू हेरौँ। बाफ रे बाफ, के यस्तो यो? सही हो सही हो, दामी दामी दामी, छुट्टै यार, वाउ गर्जियस यार। बाटो हो यो त। ओहो यता त रहेछ अलिक बिग्रेको बाटो यार। के हो बाटो यो? छ्या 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 छ्या, दामी दामी ठिकै छ त, यतिको त ठिकै त नि, के भनौँ यस्तोलाई त फस्लै फस्ला के भयो। अटो अहिले ट्याक्सी एकैछिन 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 जानु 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 हट। छ्या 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 कसम यो चाहिँ अहिले नमजै हो, यो चाहिँ नमजै भयो, यो चाहिँ नमजै भयो यार। यस्तो छ बाटो यार, साँच्ची यार, यो त नमजै भयो त यार। थट कस्तो अफरोड हो त्यो। आमामामामा दामी दामी त मजा आयो यार। अलिकति त्यति मात्रै त हुनु भइहाल्छ नि यार बाटोमा त। र चाहिँ अब तातो पानी आइपुग्न आँट्यो, आइपुग्छ तातो पानी अब। ल हामी काली गण्डकी नदीको पुल पनि कट्यो। तातो पानी आउनु नआउन्जेलसम्म चाहिँ यही प्रकृतिको दृश्य, यही प्रकृतिको दृश्य हेरेर भए पनि मलाई आनन्द लेखौँ है त साथी हो। लेखौँ लेखौँ। ल एउटा ठुलो झरना नि रहेछ है यहीँ साइडतिर, एकदमै यहाँ झरना कस्तो रहेछ त। ओहो के हो झरना त बबाल रहेछ त नि। ओ my gosh, no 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 no, we have to go यार। हामीलाई वहाँ पुग्नै छ, जसरी नै हामीलाई तातो पानी पुग्नै छ। तातो पानी पुगेर रुम खोज्नै छ, त्यसपछि पछि बल्ल जोमसोम पुग्नुपर्छ रुम पाएन भने। तर हामी तातो पानी पुग्नै छ। यता सानोतिनो कुरामा हामी अल्झिनु भएन। के हो? आमामामामामामा। वाउ यार, हेट बाटो त अलिकति त्यस्तै रहेछ यार, बाटो त डेन्जरै रहेछ टाइपको भनौँ न। आमामामामामामा फुल्ली वान वे टाइपको यार। यता पाखा गयो भिड काली गण्डकी। ओ त्यो माथि अफर त्यस्तै। आमामामामा तेरिका के हो बाटो। आमामामामा यहाँ रहेछ अफरोड त, बाफ अरे बाफ। अफरोड कति हो र, अफरोड प्लस डेन्जर के। आमामामामा सही हो। नापुकोमा त सक्यो त्यो अफरोड सक्यो ल। वान वे टाइपले बस्नु पर्दो रहेछ यता यार। यहाँ पनि अफरोडै अफरोड आयो है। ठिक छ पुरै जाम हुने यार। ओहो साथीहरू त घुमेर नै आइसकेको छ। ल ल त्यही त नि, म चाहिँ के भन्न चाहन्छु हाम्रो नेपाल सरकारलाई चाहिँ यस्तो टुरिज्म एरिया छ होइन, अप्पर मुस्ताङ, मुस्ताङ, लोवर मुस्ताङ, मुक्तिनाथ भयो, फुल्ली टुरिज्म एरिया छ। टुरिज्म एरियामा जाने बाटो चाहिँ बनाउनु पऱ्यो कि मेन कुरो। अनि यस्तो छ बाटो, अब के त जाम कहिले खुल्ने थाहै छैन, छैन उता गाडी यता बस्नु पऱ्यो, यो चाहिँ भएन क्या। मेन कुरो यसलाई चाहिँ फोकस गर्नुपर्छ, टुरिज्म एरिया फोकस गर्नु पऱ्यो नि, बल्ल पो देश डेभलप हुन्छ त यार। यस्तो बिजोगले बस्नु पऱ्यो। बाटो त डेन्जर अफ रोड क्या।
बाटो त यस्तो यस्तो ठाउँमा अलिकति फोकस गर्नु होइन, टुरिज्म एरियामा बढी टुरिस्ट झर्ने ठाउँमा नेपाल सरकार पनि बिजोग छ क्या होइन। यस्तो छ टुरिज्म एरिया, यति मान्छे प्याक छ यार, बाटो च्याट्टा लगाएर बनाउनु छैन नेपाल सरकारको साला दिमाग। आइपुग्यो यो what is this? के हो त्यो? लाइन पो रहेछ यार। ए आमामा, मान्छे त कति हो कति के आमा, थत पोखरेबारी हो क्या यो। अब हामी त यतातिर नि बस्नु पर्ला यार रुम खोजेर यार, के गर्दैन अब रुम सुम नपाएपछि। अब अहिले केटासँग सल्लाह गर्छु अनि के हुन्छ नि म विचार गर्नु पऱ्यो नि। ल छैन रे हौ, छैन रे, तिर नि छैन रे। तातो पानीमा पनि रुम पाएन हामीले। अब एकचोटि विचार गर्नु पऱ्यो अगाडितिर जहाँ पाइन्छ होटल, जहाँ अलिक बजार जस्तो छ, जहाँ अलिक गेस्ट रुम जस्तो छ त्यहीँ बस्ने भन्ने हामी विचार चाहिँ भयो। छैन अरे माथि त एउटै छैन अरे, माथि भए पनि एकदम महँगो रह्यो क्या, 200% तपाईँको महँगो बनाएर भने माथि किन जानु माथि? त्यो भएर त्यहीँ बस्ने, अब जहाँ पाइन्छ त्यहीँ बस्ने। अब हेरौँ म कहाँ पाइ जाने कुरो हो। बाटो त्यस्तै छ है, बाटो त्यस्तै छ, बाटो चाहिँ तेरिका अलि बिग रहेछ, नत्र त फेरि यस्तो रहेछ नि, बिच बिच रहेछ नि। ठिकै छ, रमाइलो हुन्छ। अब हेरौँ कहाँ पाइन्छ रुम यार। अब यार ए यो तातो पानीमा आएर बल्ल बल्ल एउटा रुम पाएँ यार। त्यसमा अब एडजस्ट गरेर सुत्ने हो सबैजना। अब भन्ने त भनेको होटल ट्रेकर्स इन रहेछ यो, अन्त लाग्छ होटल इन भनेको चाहिँ हो, होटल हिमालय इन भन्ने छ अरे, होटल हिमालय इन भन्ने कता हो होटल हिमालय इन भन्ने चाहिँ अब। ओहो के हो यता त बबाल बबाल रहेछ त यार, कता हो त खै। नमस्ते, ल सब पुगिसक्यो यार। होटल कता हो? होटल हिमालय, त्यो कमल हो, कमला होटल नेचर है। फाइनली रुम पाएँ यार। आमा, ओके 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 ओके। बस सामान माथि म बाइकको लागि म कुरा गर्छु क्या, सबै सामान माथि ल्याउनु न।
ल हामी चाहिँ फाइनल्ली
क्यान्सल भएको रुममा
भिखमा होइन एउटा अनुदानमा पाएको रुममा चाहिँ बल्ल बल्ल तातो पानीमा आएर रुम पाएर बसियो। वास्तवमा हाम्रो एउटा प्लानिङ चाहिँ के थियो भने हामी पुग्ने भनेको चाहिँ कागबेनीसम्म पुग्ने थियो। कागबेनीसम्म पुगेर रुम सुम लिने थियो। साथीलाई सोधेको
कागको खुट्टा समातेर
रुम एउटै छैन अरे, उनीहरूले पनि बल्ल तल्ल पाएको अरे। अनि त्यही माथि अनि हामीले अनि यतापट्टि तातो पानीमा आएर रुम खोज्ने चाहिँ हामीले प्लान बनाएको थियो। अनि रुमै पाएको थिएन, 3-4 होटलमा खोजेको त रुमै पाएको थिएन। तर बाइचान्स नि एउटा होटललाई फोन गरेको, बोर्डमा हेरी हेरी फोन नम्बर लिई लिई फोन गरेको थिएँ, सोधेको एकजनाले एउटा ग्रुपले क्यान्सल गरेको रुम छ, 4जना मात्रै सुत्ने मान्छे सुत्ने रुम हो, एडजस्ट गरेर सुत्ने भए चाहिँ तपाईँहरूलाई त्यो रुम हुन्छ भन्थ्यो। अनि बल्ल तल पाएको रुम त किन छोड्ने भनिसकेपछि हामीले ए जस्तो सुको रुम भयो नि हामी बस्ने भनेर चाहिँ आयो।
आइसकेपछि जो रुम चाहिँ यत्तिको चाहिँ ठिकै मानौँ न, नुनीमा भन्दा कानेमा बेस्ट भने जस्तो सबैजना थाकेर वाउ ए परेको छ। त्यही हो, रुममा पायो, रुम पाएर रुमभित्र पनि आनन्द लगाएर रेस्ट गरिरहेको छु। अब मेरो केटाहरू यतातिर ढल्किरहेको छ। केटा भाइ कस्तो लाग्छ त नि?
हजुर के अरे अप्पर मुस्ताङबाट चाहिँ अफरोड होला भन्ने सोचेको थिएँ हामीले, बट यहीँ यति ऊ छ झन् सबभन्दा अलिकति ब्याड पोस्चर भनेको मेरै बाइकको छ, एग्रेसिभ पोस्चर, अरूको त ठिकै छ। त्यही भएर मलाई चाहिँ अलिकति गाह्रो भएको छ भनौँ, तर त्यस्तै विधि नि भएको छैन है फेरि, ठिकै ठिकै भइरहेछ, त्यो रमाइलो भइरहेछ केटाहरूसँग ग्रुपमा।
होइन रुम चाहिँ कस्तो लाग्यो त? रुम चाहिँ कस्तो लाग्यो त नि? अब
रुम त अब तपाईँले भने जस्तै अब त्यही त हो नि।
त्यही हो कि अब नुनीमा भन्दा कानेमा बेस्ट भने जस्तो त कि अब एडजस्ट त गर्नु पऱ्यो। अनि त्यही भएर उता पाउँदै पाउँदै थाहा थियो। अब हेरौँ भोलि चाहिँ पाउँछु पाउँदैन उता, त्यही हो। अरू चाहिँ अनि के छ अनि
बवाल।
के भन्नु पनि छ केही
केही छैन मलाई भन्नलाई।
जीवन भाइ? त्यो त बिचरा अँ परेको त्यो त अब
उसलाई चाहिँ अलिकति सन्चो छैन कि त्यही भएर
ज्वरो आयो ज्वरो।
जोर्या हो, जोर्या हो।
यस ज्वरो आएर ढल्किरहँदा यार।
अँ के छ तेरो खबर अनि कस्तो लाग्छ तँलाई चाहिँ अनि?
ज्यानहरू गले तर यहाँ बास पाएर सबभन्दा स्वर्गै पुगे जस्तो फिल भयो।
तर कसम है यो त नसोचेको चिज पायो क्या त रुम त यार माछा। हामीले त के समय विचार गरेको थियो नि, मा जेसुकै होस् सबै केटै केटा थियो, रुम पाएन भने पनि हामी त टेन्ट उतारी लगाएर बस्ने चाहिँ विचार गरेको थियो।
हामीले यहाँ टेन्ट रे बाटोमा सुत्ने भने यत्तिकै
अनि ल आजको चाहिँ एकदम रमाइलो भयो, एक्सट्रिमै रमाइलो भयो क्या, नसोचेको भयो। रुम पनि अब हल्का फुल्का पायो भनौँ होइन, त्यही हो। भोलि हामी यहाँबाट सिधै मार्फा पुगिन्छ। मार्फा पुगिसकेपछि चाहिँ मार्फामा गएर एकचोटि रुम सोध्छु, रुम त्यहाँ पायो भने चाहिँ हामी त्यहाँ पुग्ने साथ हामी चेक इन गरेर ब्यागहरू सबै राख्छु। अनि अरू कुरो भनेको यदि त्यहाँ पाएन भने मुक्तिनाथमै छिर्छु, मुक्तिनाथ पनि पाएन भने चाहिँ सिधै अप्पर मुस्ताङमा पुगिन्छ। त्यसपछि लाएर घुम्दै फेरि आएर एकैचोटि कि यहीँ बस्छु, किन त हामी बेनी झरेर बस्छौँ हामी चाहिँ। त्यही हो आजको दिन एकदम भयो है। अब बिचमा हल्का फुल्का त्यस्तै भयो, अब यस्तै थियो। ल ल ल अब आजलाई चाहिँ यति नै भन्न चाहेँ म। आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। ल अब भोलि दिन कस्तो हुन्छ यो हाम्रो मुस्ताङ ट्रिपको हाम्रो यो फर्स्ट डे मुस्ताङ ट्रिपको हाम्रो यो फर्स्ट डेको ब्लग चाहिँ तातो पानीमा रहेको हिमालय होटलबाट चाहिँ म बन्द गर्न चाहन्छु।
म आएर बिहामा मासु तपाईँ आफै।
Okay, see you in next video guys.